म भन्दिनँ 10-12 लाख ऋण नर्मलै जस्तो लाग्छ।
ओके ल। ओके ल आइमा एटेरी लास्टै हँसाउँछन् यार यिनीहरूले।
ला तेरो अस्ति चलाएको 50 रुपियाँ।
नत्र त बुझेरै कान्छीले फिर्ता दिएछ, नत्र त लाइफ ड्यामेज हुने। को होला हरे अरे कराईमा खाना खाँदै लु। ए तेरी खाना पनि खान नदिने कस्ता भयो, अति हान्छ नि यार। धेरै भात खाएर उठ्न नसकेको अरे।
पर्दैन उठ्नु छिटो जुरुक्क उठ्ने। उठ्नु सकेको छैन।
धेर भात खाएर बिचरा नानी उठ्नै नसक्ने अति यार।
तपाईँलाई के मतलब छ?
अँ लु
तपाईँको के खाइदिएको छ?
अँ
तपाईँको सम्पत्ति खाइदिएको छैन नि त।
लु दुईजना के हो?
के मतलब छ? मतलब छैन।
ए तेरि उस्तै उस्तै भेला भएछन् फेरि कमेडी पनि। ल यता गुरुजी अरे भयो भर्खर सबलाई खाँदैन।
गुरुजी ल फटाफट हिँड्नु त।
लु फटाफट हिँड्न त नि बाबु। लु हिँड्नु भन्थ्यो हिँड्दै गुरुजी कडा रहेछ यार बुढा। है लु अब घरमा आँखा ला देखाउ त अरे। आँखा कडा छ यार यो। है तेरी।
तपाईँको घरमा के तरकारी पाक्दैछ? हाम्रो घरमा त बिहान प्याज र आलु, बेलुका चाहिँ आलु र प्याज। गोल भिरामा हाली।
बिहान आलु र प्याज, बेलुका प्याज र आलु, कडा यार।
यो बहिनीको क्या राम्रो फिला, क्या राम्रो फिला, छाम्दाखेरि रहेछ नि गिला।
गीत के हो यो?
के हो यो?
के खालको गीत गाएको यार? भेला पारेछ यार केटोले।
भगवान छन् भने हाम्रो नि यस्तै गरी बस्ने दिन आउला।
सही हो सही हो। को पनि पुरै गाँठो परेर बजिरहेछ मुलाहरू, भाइरल भइसक्यो।
ओ साउजी,
हजुर भन्नु न।
एक प्लेट मोमो कसरी पर्यो साउजी?
मात्र 20।
$20?
$20। लु आयो हाँसियो, आम्मा नाम नै काफी छ अरे। लु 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 लु
हाँस्यो दिदी, मात्र 14.99, मात्र 14.99।
लाज सरम नभएको।
अति यार केटाहरूले गर्छन् हो। डोजर आयो अरे। लु डोजर आउँदैमा खुसी। अति केटाहरूले हँसाउँछ यार मेरो त डोजर आयो अरे। केटाहरू लाज च्याङ्ला छन् मान्छेहरू चाहिँ।
दाइ यो प्यान्ट त अलि सानो भनेर भने।
लाउँदै गएपछि तन्किन्छ।
दाइ यो प्यान्ट त अलि ठुलो भनेर भने।
धोएपछि सुक्छ होला।
लास्ट खतरा व्यापारी रहेछ बुढा।
अनि मेरो बुढीलाई मेसेज गर्छस् भन्दै यस्तो हान्यो दाइ, यस्तो हान्यो, मेरो बुढीसँग डुएट गर्छस् भन्दै आँखामा
गर्छु। अति यार
हान्यो दाइ।
लास्ट एक्टिङ गर्छन् यार केटाहरू।
अनि मेरो भाले खान्छस् भन्दै यस्तो हान्यो दाइ, मेरो भाले खान्छस् भन्दै आँखामा
अति भालेका अति हस्।
अनि मरेको भाले उसको हो भन्ने चाहिँ कसरी थाहा पायो त?
दाइ मरेको लेग पिस यहाँ दिइरहेको थिएँ, जिउँदो अर्को यहाँ च्यापेको थिएँ नि त दाइ। हो फेरि भाले यस्तो बास्दो रहेछ कि यस्तो करायो, मालिक देखिसकेपछि त यो भाले
भालेले डुबाएछ केटालाई।
गरेर करायो दाइ, सङ्केत दियो त्यसले। त्यसपछि त त्यो भालेवालाले मेरो भाले खान्छस् भन्दै खान्छस् यस्तो हान्यो दाइ।
ओके। ओके, लास्टै कडा यार यो चाहिँ गुरु।
निकिसा बेबीको कपाल देखेर मैले काइयो दिन लागेको थिएँ, तर निकिसा कपाल बनाउन पार्लर नै पुगिन्। निकिसालाई बिना सुरुवालको डान्स गरेको देख्दा उसको सुरुवाल दिन गएको, तर निकु बेबी रिसाएर मलाई गालामा 5-6 थप्पड लगाइन् र म रुँदै रुँदै त्यहाँबाट भागेँ। तर एकछिनमै उसले मेरो लागि सेलरोटी बनाएर मलाई फकाउन थालिन्।
ल।
निकु बेबीले नयाँ पानको बिजनेस सुरु गर्दा मैले उसको टिकटकमा क्यामेराम्यानको रोल पाएँ र भिडियो राम्रो खिचेको भनी मैले नेसनल अवार्ड पनि निकु बेबीबाटै पाएँ। त्यसपछि जनतालाई एक ठाउँ जम्मा पारी निकु बेबी र म डान्स गरिम। डान्स गर्दा गर्दै निकुलाई एउटा केटा मन पर्यो र उसँग विवाह गरिन्।
कडा आयो।
विवाह गरेर ऊ 2 महिनामै प्रेग्नेन्ट भयो र म सिङ्गल बसेर नर्सिङ पढेर उसको प्रेग्नेन्सीमा रेगुलर चेकअपको लागि मै जान्छु।
ल।
म उसको बेबी चेकअप गर्दै थिएँ, तर ऊ हेलिकप्टर हेलिकप्टर भन्दै उडिन्।
हँसायो यार, हेलिकप्टर हेलिकप्टर भन्दै उड्यो अरे। तैत्तेरी।
400मा जाने हो बेबी?
ल।
1000 रुपियाँ देऊ न।
400मा गरौँ न, 400मा हुन्न?
4000 रुपियाँ देऊ न।
400मा मिलाउ न।
राम्रो सर्भिस दिन्छु के, 1000 रुपियाँ देऊ न।
के हो यस्तो?
400मा जाने भए हुन्छ? 400मा।
बोनी खराब गर्न आउँछ यार, जा।
के हो यस्तो? ल।
हेलो, कति हो?
1000 रुपियाँ देऊ न।
800 फाइनल, 800 हुन्छ?
हुँदैन जा।
अरे।
के हो के हो यो?
400। जाने हो।
ल। ल।
पैसा चाहिँ कति हो नक्कली?
1500।
ल, 1500मा ट्याप।
बियर पनि खाने ल।
के हो यस्तो? के हो? ल। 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 ल, केटो फस्छ त लु।
तेरो ज्यानको माया छ भने तेरो सब कुरा निकाल मुला।
यसरी फसाउँछ नि केटा, विचार गर। ओके साथीहरू, कस्तो लाग्यो त तपाईँहरूलाई कमेडी कलेक्सन? पक्कै पनि भिडियो हेरेर रमाइलो भयो होला भन्ने आशा छ। साथीहरू, भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोस्, सल्लाह सुझाव केही छन् भने कमेन्टमा लेख्नुहोस् अनि आफ्नो साथीहरूसँग पनि सेयर गर्नुहोस्, उनीहरूलाई पनि देखाउनुहोस्, हँसाउनुहोस् र यस्तै खालको भिडियो चाहिँ आउने दिनमा पनि हेरेर मजाले हाँस्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोस् भन्दै यो भिडियोबाट म बिदा लिन्छु। हस्त नमस्ते, गुड बाई।